आज विवाह पञ्चमी, भगवान राम र सीताको विवाह भएको दिनको रूपमा जनकपुरमा राम जानकी विवाह महोत्सव भव्यताका साथ मनाइँदै। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयसीमा आज सकिँदै सहमति नजिक पुगेको दलहरूको दावी। परिवर्तन विरोधीको चलखेल रोक्न दलहरू सहमतितर्फ उन्मुख भएको माओवादी प्रवक्ता सापकोटाको भनाई। दलहरूबीच विश्वासको वातावरण निर्माण हुँदै गएको दावी। र ए डिभिजन लीग फुटबलमा नेपाल पुलिस र बाँसबारी बीच गोल रहित बराबरी। फ्रेन्चसँग 3-3 गोलको बराबरी खेलेको बौद्धद्वारा तालिकामा एक अंक दर्ता। अब समाचार विस्तारमा। आज विवाह पञ्चमी, भगवान राम र सीताका बीचमा विवाह भएको दिनको रूपमा जनकपुरमा राम जानकी विवाह महोत्सव आज भव्यताका साथ मनाइँदैछ। त्रेतायुगमा भगवान श्री राम र जगत जननी सीताको विवाह भएको उत्सवलाई स्मरण गर्दै मंगिर शुक्ल पञ्चमी तिथिका दिन आज ऐतिहासिक धार्मिक नगर जनकपुर धाममा श्री राम जानकी विवाह महोत्सव गरिन्छ। विवाह पञ्चमीका दिन प्रसिद्ध जानकी मन्दिर, राम मन्दिर, दशरथ मन्दिर सहितका मन्दिरहरूमा पूजापाठ गर्न श्रद्धालु भक्तजनहरूको बिहानैदेखि भीड़ लागेको छ। श्रद्धालुहरूले जनकपुरका गंगा सागर, धनुष सागर, अरगजा पोखरी सहितका जलाशयहरूमा स्नान गरी जानकी मन्दिर, राम मन्दिर, लक्ष्मण मन्दिर र दशरथ मन्दिरमा पूजापाठ गरिरहेका छन्। आज जनकपुरको रंगभूमि मैदानमा सीता स्वयंवर कार्यक्रमको समेत आयोजना गरी विवाह महोत्सव मनाउने गरिन्छ। बेलुका जानकी मन्दिरमा वैदिक परम्परा अनुसार राम र सीताबीच वैवाहिक कार्यक्रम सम्पन्न हुनेछ। विवाह पञ्चमी महोत्सवमा सहभागी हुन नेपालका विभिन्न स्थानका साथै भारतको अयोध्या, वृन्दावन, मथुरा, कलकत्ता, बिहार, उत्तर प्रदेश, राजस्थान सहित विभिन्न स्थानहरूबाट हजारौंको संख्यामा श्रद्धालुहरू आएका छन्। सहमति सरकार निर्माणका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले चौथो पटक दिनुभएको समयसीमा आज सकिँदैछ। चौथो पटकको समयसीमाको आज अन्तिम दिन प्रमुख राजनैतिक दलहरू सहमतिका लागि छलफलमा जुट्दैछन्। एकीकृत नेकपा माओवादी, नेपाली कंग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका नेताहरूबीच आज ठोस सहमतिका लागि छलफल हुने बताइएको छ। दलहरूबीच यही सरकारले चुनावको मिति घोषणा र संवैधानिक नियुक्ति गरे पश्चात कंग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार गठन गर्ने गरी सहमतिको प्रयास भइरहेको बताइएको छ। यसअघि हिजो राष्ट्रपतिसँगको भेट पश्चात माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज साँझसम्ममा सहमति हुने बताउनु भएको थियो।
अनौपचारिक रूपमा जो छलफल भइराखेको छ त्यसैको बारेमा हामीले सामान्य समीक्षा गर्यौं। मैले भइराखेको छलफलमा नेपाली कंग्रेससँग, एमालेसँग, मधेसी मोर्चासँग र अन्य पार्टीहरूसँग भइराखेको छलफल अब सहमतिको नजिकतिर जाँदैछ भन्ने ढङ्गले नै मैले बुझेको छु र त्यही मैले ब्रिफिङ पनि गरेँ र सकेसम्म भोलि बेलुकासम्म चाहिँ एउटा टुङ्गो बनाउने बारेमा पनि हाम्रो अलिकति छलफल भयो। अब देश सहमतितिर गयो।
दलहरू सहमति नजिक रहेको अवस्थामा आज नै सहमति हुन नसके राष्ट्रपतिले छोटो समयका लागि फेरि समय सीमा तोक्न सक्ने बताइएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले एकीकृत माओवादीले धोका नदिए उसले राखेका शर्त स्वीकार्न सकिने बताउनु भएको छ। देउवा निवास बुढा नीलकण्ठमा रिपोर्टर्स क्लबले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रममा वरिष्ठ नेता देउवाले विगतमा जस्तै धोका नदिए एकीकृत माओवादीले राखेका शर्त स्वीकार्न सकिने बताउनु भएको हो।
धोका हुँदैन भने गर्दा हुन्छ नि।
काङ्ग्रेसले धोका हुँदैन
तपाईँलाई चाहिँ फेरि माओवादीले त्यसो गरेपछि धोका दिन सक्छ कि भन्ने
त्यो भने मैले दोष दिनु है, कसैलाई दोष दिन चाहन्न, तर अब त्यो चाहिँ अविश्वासको कुरा हटाउनलाई चाहिँ हामी काम गर्नुपर्छ भन्ने धारणा छ।
संविधानका सबै अन्तर्वस्तुमा अहिले नै सहमति बन्ने भए संविधान सभा पुनर्स्थापना गरेर संविधान जारी गर्न सकिने उहाँको भनाइ थियो। उहाँले संविधानका अन्तर्वस्तुमा सहमति असम्भव रहेकाले नयाँ निर्वाचनमा जानु नै उत्तम हुने बताउनुभयो। उहाँले मुलुकलाई निकास दिन सहमतिको विकल्प नभएकाले शर्तमाथि शर्त राख्नुभन्दा पनि सहमतिका लागि इमान्दार पहल गर्न माओवादीलाई आग्रह गर्नुभयो।
एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटाले देशमा बढ्दो बाह्य तथा आन्तरिक परिवर्तन विरोधीहरूको चलखेल रोक्न दलहरू सहमतितर्फ उन्मुख भएको बताउनु भएको छ। नियमित पत्रकार भेटघाट कार्यक्रम अन्तर्गत पार्टी कार्यालय पेरिसटाँडामा आइतबार पत्रकारहरूसँग छलफल गर्दै प्रवक्ता सापकोटाले बढ्दो बाह्य तथा आन्तरिक परिवर्तन विरोधीको चलखेल रोक्न दलहरू अग्रसर भएको बताउनुभयो। दलहरूबीच विश्वासको वातावरण निर्माण भएका कारण सहमति हुने सम्भावना बढेको उहाँको भनाइ थियो।
चलखेल पनि र आन्तरिक रूपमा पनि यो संविधानका विरोधीहरू, शान्तिका विरोधीहरू, संघीयताका विरोधीहरू, अर्थात् समग्रमा भन्नुपर्दा परिवर्तनका विरोधीहरूको जुन चलखेल सबै देखा पर्यो र आपसमा बसेर छलफल गर्दै गरेको स्थिति एउटा र यो परिवर्तनका विरोधीहरूको चाहिँ सबै चाहिँ गतिविधिले चाहिँ नेताहरूको बीचमा अलि हार्दिकता, अलि सौहार्दता, अलि विश्वासको वातावरण बनेको छ।
दलहरूबीच प्याकेजमा सहमति खोज्ने प्रयास सकारात्मक दिशामा अघि बढेको भए पनि सबै कुरा मिलि नसकेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वैशाखमा निर्वाचन हुने सुनिश्चितता नभएसम्म राजीनामा नदिने बताउनु भएको छ। सुर्खेत विमानस्थलमा आइतबार पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री भट्टराईले दलहरूले पहिले राजीनामाको शर्त राखे पनि प्याकेजमा सहमति नहुन्जेल कुनै पनि हालतमा राजीनामा नदिने बताउनु भएको हो। राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि अन्य दलहरूसँग वार्ता भइरहे पनि उनीहरूले निर्वाचन भन्दा पनि सरकारलाई प्राथमिकतामा राखेकाले सहमति हुन नसकेको बताउनुभयो। यसअघि प्रधानमन्त्री भट्टराईले मुगु सदरमुकाम गमगढीमा मोटर बाटोको उद्घाटन गर्नुभएको थियो। नेपाली सेनाले 2064 चैत 12 देखि उक्त सड़कको निर्माण थालेको थियो। पहिलो पटक पुगेको गाड़ीलाई स्थानीयवासीले स्वागत गरेका थिए। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पाटन अस्पतालको विवाद केही मत्थर जस्तो देखिए पनि समस्याको समाधान भने अझै हुन सकेको छैन। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति पदमा डाक्टर संगीता भण्डारीको नियुक्तिदेखि नै चर्किएको विवाद साम्य हुनुको साटो झन्झन चर्कँदै गएको छ। विवाद साम्य गर्न प्रधानमन्त्रीले समेत चासो देखाए पनि कुनै निष्कर्ष नआउँदा अस्पतालमा उपचार सेवा प्रभावित भएको छ।
स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति डाक्टर संगीता भण्डारीका बारेमा सरकारले छानबिन समिति गठन गरेपछि भण्डारी स्वतः निलम्बनमा परेकी थिइन्। भण्डारी निलम्बनमा परे पनि अदालतले पुस 3 गतेसम्म निलम्बन नगर्न आदेश जारी गर्यो। अदालतको आदेशपछि भण्डारी पक्षधर र आन्दोलनकारीबीच अस्पतालमा पटक पटक विवाद कायमै रह्यो। यसले समस्याको समाधानतर्फ भन्दा पनि समस्या झन बल्झन थाल्यो। दुई पक्षबीच दैनिक तनाव हुन थालेपछि अस्पताल सञ्चालनमा समेत समस्या हुन थालेको छ। विवादका कारण बिरामीको उपचारमा समेत प्रभाव पर्न थालेपछि बिरामी र उनीहरूका आफन्तहरू चिन्तित देखिन्छन्। उपकुलपति भण्डारीले छानबिन समितिको प्रतिवेदन र पुस 3 गते अदालतले गर्ने निर्णय आफूले मान्ने बताएकी छिन्।
आन्दोलन सुरु गर्नुभयो शिक्षाध्यक्षको नियुक्ति लिएर। शिक्षाध्यक्षको नियुक्ति बाहिरबाट किन ल्याउनु भयो भन्ने कुरोले त 1.5 वर्षदेखि शिक्षाध्यक्षको पद खाली थियो त उहाँहरूले दाबी गरेर योग्य व्यक्ति आफै भित्रबाट बन्नु पर्थ्यो। मैले त रोकेको थिइनँ त्यो। अब आफूहरू पनि नबन्ने अनि कहाँबाट ल्याउनु त? मान्छे त कहीँ न कहीँबाट त ल्याउनु पर्यो, नेपाल बाहिरबाट त ल्याएको होइन, नेपालकै मान्छे योग्य व्यक्ति ल्याएको हो शिक्षाध्यक्ष भएर। छानबिन कमिटी पठाउनु भएको छ, म त त्यसलाई अझ पनि म स्वागत योग्य नै भन्छु, किनभने एउटा छानबिन कमिटी भएपछि कमसेकम अब त्यसले त कमसेकम दुई पक्षको कुरा राखेर केही त निर्णय निकाल्ला। कोही पनि व्यक्तितिर छानबिन भएको छ भने त्यो मान्छे त स्वतः निलम्बित हुन्छ। त्यो हाम्रो ऐनमा पनि लेखा छ, त्यसमा अन्यथा लिनु पनि हुँदैन, किनभने त्यसले गर्दाखेरि चाहिँ एउटा निष्पक्ष छानबिन हुन्छ।
आन्दोलनकारीले अदालतले आफै पक्षमा निर्णय गर्नुपर्ने बताउँदै आएका छन्।
जायज मागलाई उहाँले सम्बोधनै नगरिकन त्यसको बिल्कुल व्यवस्था गरी त्यसको विरुद्ध उहाँले यो स्वच्छ छवि भएका यहाँका पदाधिकारीहरूलाई अनेक लाञ्छना लगाइकन राजनैतिक भावनाबाट पदको लुलुप्ततामा आर्थिक प्रलोभनमा लागेर गरेको आन्दोलन भने जुन उहाँले होच्याएर त्यसलाई व्यवस्था गर्नुभयो, त्यसपछि हाम्रो आन्दोलन अघि बढ्यो र उहाँको समेत रेजिग्नेसन माग्यो। हाम्रो शान्तिपूर्ण आन्दोलनको कुनै सुनवाई नै नभएमा अथवा फेरि पनि जस्तो अस्तिको पालो प्रहरी हस्तक्षेप भयो यस्तो कुराहरू पुनः दोहोरिएमा हामी योभन्दा कडा कार्यक्रम लिएर अगाडि बढ्न बाध्य हुनेछौँ।
आफ्ना माग पूरा नभए आन्दोलन जारी राख्ने उनीहरूको अडान छ। करिब 3 महिनादेखि जारी विवादले टुंगो नपाउँदा स्वास्थ्य क्षेत्रकै गरिमा घटेको सम्बद्ध विज्ञहरूले बताएका छन्। उनीहरूले अस्पतालको नीति र नियमलाई पालना गर्दै समाधान गर्नुपर्ने सुझाव दिएका छन्। वार्ता र संवादद्वारा समस्याको समाधान गरी सेवामुखी संस्थाको मर्यादा राख्नु सबैको कर्तव्य हो। हिमालय टेलिभिजनका लागि शर्मिला थापाको रिपोर्ट।
स्कूल तथा क्याम्पसमा अध्ययन गर्ने कतिपय विद्यार्थीहरूलाई घर तथा डेरामा बसेर पढ्न अनुकूल नहुन सक्छ। त्यसैले पछिल्लो समय काठमाडौँमा थुप्रै निजी होस्टलहरू व्यवसायको रूपमा सञ्चालन भइरहेका छन्। तर तिनै होस्टलबाट अवैध धन्दा पनि सञ्चालन हुन थालेपछि प्रशासनले होस्टल सञ्चालन सम्बन्धी नयाँ मापदण्ड सार्वजनिक गरेको छ।
महिना पहिले लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँको एक छात्रावासबाट अवैध लागु औषधको कारोबार हुने गरेको तथ्य फेला पारेको थियो। घर तथा डेरामा बसेर पढ्न अनुकूल नहुने कतिपय विद्यार्थीहरूलाई सहज होस् भनेर अभिभावकहरूले छात्र तथा छात्रावासमा राख्ने गरेका छन्। त्यसरी छात्रावासमा बस्ने विद्यार्थीको संख्या बढ्न थाले काठमाडौँमा थुप्रै निजी होस्टलहरू व्यवसायको रूपमा सञ्चालन भएका छन्। तर ती होस्टलहरू सञ्चालनका लागि प्रभावकारी नीति, नियम तथा मापदण्ड नहुँदा त्यस्ता होस्टलबाट अवैध धन्दा सञ्चालन हुने गरेको तथ्य बेला बेला बाहिर आएको छ। तिनै होस्टलहरूलाई नियमन गराउन जिल्ला प्रशासन कार्यालयले व्यवसायीहरूको परामर्शमै नयाँ नियम ल्याएको छ। जिल्ला प्रशासन कार्यालयको सक्रियतामा आएको यस्ता नियमले होस्टल व्यवसाय मर्यादित हुने अपेक्षा गरिएको छ। होस्टलमा बस्ने विद्यार्थीहरूको बारेमा ध्यान दिन नसक्दा विकृति बढेको प्रहरीको भनाइ छ।
राज्यलाई, समाजलाई र उसको परिवारमा पर्ने नकारात्मक असरको बारेमा सोचिदिनु भएन भने मलाई लाग्छ हाम्रो भावी विद्यार्थीहरू, हाम्रो भावी पुस्ताहरूको भविष्य सुन्दर हुन सक्दैन।
कतिपय होस्टलहरूबाट अवैध लागु औषध कारोबार, यौन व्यवसाय जस्ता गतिविधि हुने गरेको आरोप लाग्दै आएको छ। विशेष गरेर सुरक्षाको हिसाबले गम्भीर बन्दै गएको होस्टलहरूमा हुने यस्ता आपराधिक गतिविधि रोक्न यस्ता नियमले सहयोग गर्ने प्रहरीको अपेक्षा छ।
यो वास्तवमा प्रहरीको लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। समाजमा शान्ति सुरक्षा त्यस समुदायमा भएका विकृतिहरू, विसङ्गतिहरू, त्यहाँ हुने चाहिँ अन्यथा क्रियाकलापहरू, गुण्डागर्दीहरू लगायतका कुराहरूले पनि शान्ति सुरक्षालाई चाहिँ पिरोलिरहेको हुन्छ। यदि होस्टल व्यवस्थित भएन, त्यो होस्टलको व्यवस्थापकले त्यहाँ भएका स्टुडेन्टलाई चाहिँ एउटा होस्टलकै वातावरणमा राखेन, एकाडेमिक वातावरणमा राखेन भने त्यहाँका विद्यार्थीहरू के हुन्छन् भने कन्ट्रोलमा हुँदैनन्।
त्यसो त होस्टल व्यवसाय संघले पनि यस्ता नियमले होस्टलहरूलाई मर्यादित बनाउने अपेक्षा गरेको छ।
मलाई जहाँसम्म लाग्छ यस मापदण्डको जुन यो चाहिँ अब खबर पाएपछि सायद सबै नै आबद्ध हुनुहुन्छ होला, किनभनेदेखि अलिकति व्यवसाय गर्दा जथाभावी गर्दा उहाँहरूलाई पनि अनुगमन आउला, हामी पनि केही पक्राउमा पर्ला कि भन्ने डर त सबैलाई हुन्छ नि।
यो अहिले जुन मापदण्ड आएको छ यसले धेरै कुरालाई समेटेको छ। इभन त्यो होस्टल राख्नुपर्ने ठाउँको वातावरण कस्तो हुनुपर्छ, त्यो होस्टलको घर कस्तो हुनुपर्छ, त्यहाँभित्रका चाहिँ भौतिक पूर्वाधारहरू के के हुनुपर्छ, त्यहाँ इभन लाइब्रेरी पनि हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। सरसफाइका कुरा, खानाको हाइजेनिकपनका कुराहरू र त्यसको चाहिँ शुल्कको कुराहरू अनि त्यसलाई अनुगमन गर्ने कुराहरू, यी सबै कुराहरू अहिले समेटिएको छ। र अनुगमनमा पनि होस्टल व्यवसायीहरू, प्रशासन, प्रहरीले संयुक्त रूपमा स्थानीय स्तरमा त्यसलाई अनुगमन गर्ने र अनुगमन कस्तो मात्रामा भने त्यो चाहिँ त्यहाँ के के समस्या छ सुझाव पनि लिने, के के उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई फुकाइदिने पनि र उहाँहरूले कुनै चाहिँ गल्ती कमजोरी भेटियो भने त्यसलाई पनि करेक्सन गराउने भन्ने हिसाबले चाहिँ अनुगमनको काम अब सुरु हुन्छ।
काठमाडौँमा अहिले करिब 300 होस्टल सञ्चालनमा रहेको बताइन्छ। होस्टलमा हुने गलत काम रोक्न होस्टल सञ्चालकहरूले मर्यादित रूपमा व्यवसाय सञ्चालन गर्नुपर्ने र होस्टलबाट हुने आपराधिक गतिविधि रोक्न प्रशासनले सक्रियता देखाउनु पर्ने जरुरी छ। क्यामेरामा उज्जवल सत्यालका साथ रमेश धमला, हिमालय टेलिभिजन।
नेपाल दूरसञ्चार प्राधिकरणले टेन्डर आह्वान नगरी विभिन्न टेलिकम संस्थाहरूलाई इन्टिग्रेटेड लाइसेन्स वितरण गर्ने तयारी थालेको छ। प्राधिकरणका नवनियुक्त अध्यक्ष दिगम्बर झाले लाइसेन्स वितरणलाई प्राथमिकतामा राखेको र त्यसबाट नेपाल सरकारलाई अर्बौंको घाटा हुने विज्ञहरूले जनाएका छन्। नेपाल टेलिकम संचालक समितिका पूर्व सदस्य एवं टेलिकमका सिभिल इन्जिनियर सुनिल पोखरेलले टेन्डर आह्वान नगरी लाइसेन्स वितरण गरिए दूरसञ्चार क्षेत्र धराशायी हुने बताउनुभयो।
आज हामी नेपाल टेलिकम मात्र यस्तो एउटा जाइन्ट संस्था हो जो चाहिँ अहिलेसम्म अडिएको छ, हेर्नुहोस् यत्रो प्राइभेटसँग अडिएको छ। आज तपाईँ ती 10 करोड लगानी गरेका संस्थालाई दशौं अरब नतिराइकन जनताको पैसा उनीहरूलाई लुटेर खान दिनुभयो भने उनीहरूले नेपाल टेलिकमलाई धराशायी गर्दैनन्? राज्यको यत्रो ठूलो संस्थालाई हामी यो नीतिगत भ्रष्टाचारबाट अब डरलाग्दो भुमरीमा लिएर जाँदै यो टेलिकम क्षेत्र भनेको यति फास्ट एक्सपान्सन भएर गइरहेको छ। टेलिकम क्षेत्रको टेक्नोलोजी अहिले यहाँले हेर्नुभयो भनेदेखि टेलिकम क्षेत्रसँग इन्टरलिङ्क भएर हरेक डेभलपमेन्टका चिजहरू चाहिँ लिङ्क भएर आइरहेछ। अमेरिका युरोपमा तपाईँ यदि सडकको कुरो गर्नुहुन्छ भनेदेखि अब गुगल म्याप नभइकन, जीपीएस नभइकन मान्छे हिँड्नै सक्दैन।
त्यहाँ यदि सेक्युरिटीको कुरो गर्नुहुन्छ भने अब टेलिकमसँग इन्टरलिङ्क नगरिकन तपाईँ सेक्युरिटीको कल्पनै गर्न सक्नुहुन्न। हरेक कुरो त्योसँग लिङ्क भएर आइरहेछन् र त्यो कुरोको एक्सपर्टिज यदि कसैलाई छैन त्यहाँ गएर तपाईँ राखिदिनुहुन्छ भने।
हिमालय टेलिभिजनको नियमित कार्यक्रम फोकस अफ the डेमा कुरा गर्दै नेपाल टेलिकम संचालक समितिका पूर्व सदस्य पोखरेलले नवनियुक्त अध्यक्ष झाको गतिविधि शंकास्पद रहेको जनाउनुभयो। पोखरेलले प्राधिकरणको अध्यक्षमा झाको नियुक्ति नै नीतिगत भ्रष्टाचार भएको बताउनुभयो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब खेलकुद समाचार।
Brought to you by
Red Bull A Division League.
Red Bull, the one and only energy drink. Broadlink, connect your way to freedom.
Defending champion Nepal police club काठमाडौँमा जारी शहीद स्मारक Red Bull A division league football प्रतियोगितामा बाँसबारी क्लबसँग बराबरीमा रोकिएको छ। दशरथ रंगशालामा भएको खेलमा पुलिसले बाँसबारीसँग गोल रहित बराबरी खेल्दै अंक बाँडेको हो। जारी लीगमा खराब प्रदर्शन गरिरहेको पुलिसले बाँसबारीमाथि हाबी देखिए पनि गोल गर्न नसकेपछि पुलिस स्पष्ट 3 अंक बटुल्नबाट चुक्यो। पुलिसको जारी लीगमा यो दोस्रो बराबरी हो। बराबरीसँगै पुलिस 7 खेलबाट 8 अंक बटुल्दै अंक तालिकाको 9औं स्थानमा रहेको छ। उता रेलिगेसन जोनमा संघर्षरत बाँसबारीले भने पुलिसलाई बराबरीमा रोक्दै थप 1 अंक बटुलेको छ। यस्तै आइतबार नै भएको दोस्रो खेल अन्तर्गत फ्रेन्च र बौद्धले 3-3 गोलको बराबरी खेले। फ्रेन्च 7 खेलबाट 7 अंक बटुल्दै तालिकाको 7औं स्थानमा रहेको छ भने 1 अंक सहित बौद्ध अन्तिम स्थानमा छ। प्रतियोगिता अन्तर्गत आजको पहिलो खेल नेपाल आर्मी र सशस्त्र प्रहरीको एपीएफ तथा दोस्रो खेल सरस्वती र न्युरो टिम एनआरटी बीच हुनेछ। सशस्त्र प्रहरीको एपीएफ क्लब र क्षेत्र नम्बर 7 जनकपुर काठमाडौँमा जारी एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। समूह एमा 8 अंक बनाएर एपीएफ समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो। त्यस्तै समूह बीमा 6 अंक बनाएको जनकपुर पनि अन्तिम चारमा पुग्न सफल भयो। कृतिपुर मैदानमा एपीएफले क्षेत्र नम्बर 8 पोखरालाई 154 रनले पाखा लगाएको हो। पहिले ब्याटिङमा उत्रेको एपीएफले निर्धारित 50 ओभरमा 288 रनको योगफल तयार पारेको थियो। जवाफमा पोखराले 9 विकेट गुमाएर 134 रन बनाउँदा निर्धारित 50 ओभर पूरै खेलेपछि हार बेहोरेको हो। उता पुलचोक मैदानमा भएको खेलमा जनकपुरले क्षेत्र नम्बर 2 वीरगंजलाई 80 रनले पराजित गर्यो। पहिले ब्याटिङमा उत्रेको जनकपुरले 8 विकेट खर्चँदै 287 रन बनाएको थियो भने जवाफमा वीरगंज 40 ओभर 2 बलमा 207 रन बनाउँदा सबै विकेट गुमाएर पराजित हुन पुगेको हो। अब मौसम सम्बन्धी जानकारी।
Brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियस बीच रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 6:49 मिनेटमा भयो भने सूर्यास्त साँझ 5:12 मिनेटमा हुनेछ।
Brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आज विवाह पञ्चमी, भगवान राम र सीताको विवाह भएको दिनको रूपमा जनकपुरमा राम जानकी विवाह महोत्सव भव्यताका साथ मनाइँदै। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा आज सकिँदै सहमति नजिक पुगेको दलहरूको दावी। परिवर्तन विरोधीको चलखेल रोक्न दलहरू सहमतितर्फ उन्मुख भएको माओवादी प्रवक्ता सापकोटाको भनाई, दलहरूबीच विश्वासको वातावरण निर्माण हुँदै गएको दावी। र ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस र बाँसबारी बीच गोल रहित बराबरी, फ्रेन्चसँग 3-3 गोलको बराबरी खेलेको बौद्धद्वारा तालिकामा 1 अंक दर्ता।